दर्शकबिन, चलचित्र विकास बोर्डले जारी 2 the song of Chyabrung, मन बिनाको धन, परान र जेरी अनटपको अहिलेसम्मको टोटल बक्स अफिस कलेक्सन सार्वजनिक गरिसकेको छ, जुन कलेक्सन हाम्रो अर्ली इस्टिमेट भन्दा पनि धेरै निस्केर आएको छ। त्यसैले तपाईहरु पनि सबै कुराका बारेमा विस्तृत रूपमा थाहा पाउन चाहनुहुन्छ अथवा डेली बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्न चाहनुहुन्छ भने यस भिडियोलाई एक लाइक गर्दै च्यानललाई सब्स्क्राइब गर्दै भिडियो सँगै रहनुहोला है त। साथै हजुरहरूले यी चारवटा फिल्म हेरिसक्नु भएको छ भने हजुरहरूलाई चार फिल्म मध्ये कुन फिल्म सर्वोत्कृष्ट लाग्यो कृपया हामीलाई त्यस चलचित्रको नाम पनि कमेन्ट मार्फत व्यक्त गर्नुहोला। आउनुहोस् दर्शकवृन्द, अब लागौँ आजको विषयवस्तुतर्फ। सर्वप्रथम कुरा गरौँ चलचित्र जारी 2 the song of च्याब्रुङको। उपेन्द्र सुब्बाको लेखन तथा निर्देशनमा तयार भएको ड्रामा जनरमा आधारित फिल्म कार्तिकको 21 गते पहिलो दिन 258 सोचका साथ प्रदर्शनमा आएको थियो भने आज 18औं दिन पनि देशभरको मल्टिप्लेक्समा लगभग त 61वटा सोच प्राप्त गरिरहेको छ। दयाहाङ राई, मिरुना मगर, विजय बराल, ऋचा शर्मा, बुद्धि तामाङ, कमलमणि नेपाल, पुष्कर गुरुङ, प्रेम सुब्बा लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको फिल्मले दर्शकहरूबाट मिश्रित प्रतिक्रिया प्राप्त गर्यो। चलचित्र विकास बोर्डका अनुसार यो फिल्मले मङ्सिरको 6 गते यानि कि गत शनिबार आफ्नो प्रदर्शनको 16 दिनमा कुल 1,95,422वटा टिकट बिक्री गरेर बक्स अफिसमा 5,89,03,752 रुपैयाँ 0.7 पैसाको ग्रस कलेक्सन गरेको छ। फिल्मले बक्स अफिसमा हिजो 17 दिनसम्म आइपुग्दा नर्मल्ली पनि 5 करोड 95 लाख माथिको कमाई गरेको छ भने आज 18औं दिन बिहानीको सोमा 8देखि 10% को ओभरअल अकुपेन्सी लिएको फिल्मले दिउँसो 15देखि 20 र यति बेला इभिनिङ सोमा 25देखि 30% को अकुपेन्सी लिएको छ भने फिल्मले नाइट सोमा पनि 10देखि 15% को ओभरअल अकुपेन्सी लिँदै आज 5 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ र आज फिल्मले बक्स अफिसमा 6 करोडको आँकडा छुनेछ। झन्डै 3.5 करोडको लगानीमा तयार भएको यो फिल्मले नेपाली बक्स अफिसबाट आफ्नो लगानी उठाएर क्लिन हिटको ट्याग प्राप्त गर्न 8 करोड कमाउनु पर्ने हुन्छ। अब कुरा गरौँ चलचित्र मन बिनाको धनको। टङ्क बुढाथोकीको कथा, संगीत निर्देशन, संवाद साथै शिवम अधिकारीको पटकथा तथा संवाद रहेको ड्रामा जनरमा आधारित फिल्म पहिलो दिन कार्तिकको 21 गते 76वटा सोचमा प्रदर्शनमा आएको थियो भने आज 18औं दिन पनि देशभरको मल्टिप्लेक्समा 68वटा सो फिल्मले पाएको छ। अशोक दर्जी, एआर बुढाथोकी, निता ढुङ्गाना, रमेश विश्वकर्मा, सरोज खनाल, भोलाराज सापकोटा, सन्तोष पन्त लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको फिल्मले गत शनिबार यानि कि आफ्नो प्रदर्शनको 16औं दिनमा मङ्सिरको 6 गतेसम्म बक्स अफिसमा कुल 1,28,334वटा टिकट बिक्री गरेर बक्स अफिसमा 3,40,63,046 रुपैयाँ 78 पैसाको ग्रस कलेक्सन गरेको चलचित्र विकास बोर्डले जनाएको छ। निर्माताले भने फिल्मले हिजो 17 दिनमा 3.5 करोडको आँकडा पार गरेको पोस्टर सार्वजनिक गरेका छन्। फिल्मको बक्स अफिसमा आज 18औं दिन थियो। मर्निङको सोमा 8देखि 10% को ओभरअल अकुपेन्सी लिएको यो फिल्मले पनि दिउँसोसम्म आइपुग्दा 15देखि 20 र यति बेला इभिनिङ सोमा 25देखि 30% को ओभरअल अकुपेन्सी लिएको छ भने नाइट सोमा 10देखि 15% को अकुपेन्सी कायम गर्दै 5देखि 7 लाख हाराहारीको ग्रस कलेक्सन गर्ने देखिरहेको छ। लगभग त 1.5देखि म्याक्सिमम 2 करोडको बीचमा बनेको यो फिल्मले नेपालबाट लगानी उठाएर क्लिन हिटको ट्याग प्राप्त गर्न 3.5देखि 4 करोड कमाउनु पर्ने हुन्थ्यो। फिल्म बक्स अफिसमा हिट साबित भइसकेको छ। अब कुरा गरौँ चलचित्र परानको। दीपक प्रसाद आचार्यको कथा तथा निर्देशन, त्यसैगरी एम थापाको पटकथा तथा संवाद रहेको ड्रामा जनरमा आधारित फिल्म पहिलो दिन कार्तिकको 14 गते जम्मा 64 सोका साथ प्रदर्शनमा आएको थियो भने फिल्मले आज बक्स अफिसमा 25औं दिन पनि देशभरका मल्टिप्लेक्समा 168वटा सो प्राप्त गरिरहेको छ। दर्शक महानुभावहरू, निर शाह, पूजा चन्द, केकी अधिकारी, मदन कृष्ण श्रेष्ठ, प्रवीण खतिवडा, महेश त्रिपाठी, अञ्जना बराइली, बुद्धि तामाङ लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको यो फिल्मले बक्स अफिसमा दर्शकहरूबाट गजबको प्रतिक्रिया प्राप्त गरिसके पश्चात यस वर्षको सर्वाधिक कमाउने फिल्म बनिसकेको छ भने यो फिल्म आज बक्स अफिसमा 25 दिन पार गरुन्जेलसम्म यस नेपाली चलचित्र क्षेत्रको इतिहासकै अहिलेसम्म कमाई गर्ने फिल्महरूमध्ये टप 10 भित्र प्रवेश गर्ने देखिरहेको छ। दर्शक महानुभावहरू, चलचित्र विकास बोर्डका अनुसार यो फिल्मले गत शनिबार यानि कि आफ्नो प्रदर्शनको 23औं दिनमा अझ भनौँ मङ्सिरको 6 गतेसम्ममा बक्स अफिसमा कुल 4,99,168वटा टिकट बिक्री गरेर 14,16,51,392 रुपैयाँ 1 पैसाको ग्रस कलेक्सन गरेको चलचित्र विकास बोर्डले जनाएको छ। फिल्मले बक्स अफिसमा हिजो 24 दिनसम्म नर्मल्ली पनि 14 करोड 30 लाख माथिको व्यापार गरिसकेको छ भने फिल्मले बक्स अफिसमा आज 25औं दिन पनि मर्निङको सोमा 20% को ओभरअल अकुपेन्सी लिँदा दिउँसोसम्म आइपुग्दा 30देखि 40 र इभिनिङ सोमा यति बेला 40देखि 50% को अकुपेन्सी लिइरहेको छ भने नाइट सोमा पनि 20देखि 30% को ओभरअल अकुपेन्सी लिँदै आज फिल्मले नर्मल्ली पनि 15देखि 20 लाखको ग्रस कलेक्सन गर्दै फिल्मले बक्स अफिसमा आज 14.5 करोडको आँकडा पार गर्ने देखिएको छ। सम्भवतः फिल्मले पर्सिसम्ममा भने 15 करोडको आँकडा नगाएर बक्स अफिसमा ब्लकबस्टरको भर्डिट प्राप्त गर्नेछ, किनभने यो फिल्म अलरेडी सुपर हिट साबित भइसकेको छ, किनभने फिल्मको लगानी 3 करोड थियो। अब कुरा गरौँ चलचित्र जेरी अन टपको। सुयोग गुरुङको निर्देशनमा हेमराज विसीको कथा र विश्वास तिमसिनाको पटकथा रहेको रोमान्स एडभेन्चर ड्रामा जनरमा आधारित फिल्म हो जेरी अन टप, जुन फिल्म पहिलो दिन असोजको 31 गते नेपालभर 260 सोचका साथ प्रदर्शनमा आएको थियो भने आज फिल्मले 39औं दिन पनि एक दर्जन सोच प्राप्त गरेको थियो। दर्शक महानुभावहरू, अनमोल केसी, आँचल शर्मा, जसिता गुरुङ, भुवन केसी, केदार प्रसाद घिमिरे, उषा खड्की लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको फिल्मले दर्शकहरूबाट गजबको प्रतिक्रिया प्राप्त गरिसके पश्चात बक्स अफिसमा शानदार कमाई गरेको छ। चलचित्र विकास बोर्डका अनुसार यो फिल्मले गत शनिबार यानि कि मङ्सिरको 6 गते शनिबारसम्ममा, अझ भनौँ यो फिल्मको प्रदर्शनको 37 दिनमा यो फिल्मले बक्स अफिसमा कुल 3,89,722 वटा टिकट बिक्री गरेर बक्स अफिसमा 12,19,74,813 रुपैयाँ 9 पैसाको ग्रस कलेक्सन गरेको छ। फिल्मले बक्स अफिसमा हिजो पनि 1 लाख हाराहारीको कमाई गरेको थियो भने आज पनि प्राप्त सोमा लगभग त 10 देखि 20% ओभरअल अकुपेन्सी लिँदै 1 लाख हाराहारीको कमाई गर्दै आजसम्म यानि कि 39 दिनसम्म 12 करोड 22 लाख माथिको कमाई गरेको खबर प्राप्त छ। झन्डै 5 देखि 6 करोडको लगानीमा तयार भएको यो फिल्म नेपाली बक्स अफिसमा क्लिन हिट साबित भइसकेको छ भने वर्ल्ड वाइड मार्केटमा त फिल्म सुपर डुपर हिट साबित भइसकेको छ, किनभने निर्माताले 30 दिनको वर्ल्ड वाइड ग्रस कलेक्सन नै 22 करोड 73 लाखको सार्वजनिक गरेका थिए। त्यसै त भने निर्माताले overseas box office collection report गराएका छैनन्। हवस् त यति भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। तबसम्मको लागि ख्याल राख्नुहोला आफ्नो र आफ्नो परिवारको। धन्यवाद। शुभ सन्ध्या, शुभरात्रि।